विभिन्न समस्या हुन्छ। यो संसारमा कुनै पनि व्यक्ति त्यस्तो छैन जसको चाहिँ कुनै पनि समस्या छैन जीवनमा। हरेकको समस्या चाहिँ हुन्छ है। तपाईँ र मलाई यस्तो लाग्छ कि मसँग प्रशस्त पैसा भए मलाई चाहिँ केही समस्या हुने थिएन जस्तो लाग्छ। प्रशस्त पैसा हुनेको पनि समस्या हुन्छ, नभएको व्यक्तिको पनि समस्या हुन्छ, हरेक व्यक्तिको समस्या हुन्छ। तपाईँ र म कति बलियो गरेर चाहिँ तपाईँ र मैले चाहिँ के गरेका छौँ, विश्वासमा चाहिँ अडिग भएर समस्यालाई जितेका छौँ, समस्यालाई सामना गरेका छौँ। त्यो कुरा महत्त्वपूर्ण कुरा हो। हरेक व्यक्तिमा समस्या छ, तर तपाईँ र मैले चाहिँ समस्यालाई झेल्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। समस्यालाई झेलेर माथि अगाडि बढ्नु, सामना गर्नु चाहिँ ठुलो कुरा हो। Hallelujah, praise the Lord, may God bless you all. परमेश्वरले हजुर सम्पूर्णलाई आशिष गर्नुभएको होस्। यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आज तपाईँहरूको बीचमा मैले परमेश्वरको शक्तिशाली वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ समस्याले मानिसलाई बलियो बनाउँछ। आज म तपाईँहरूको बीचमा समस्याले चाहिँ मानिसलाई बलियो बनाउँछ भन्ने विषयमा चाहिँ चर्चा गर्नेछु। है, जीवनमा तपाईँ र म चाहिँ बिना समस्या नै जिउनेछौँ भन्ने चाहिँ त्यो चाहिँ के हो, गलत शिक्षा हो। है, समस्याले मात्र चाहिँ हामीलाई के गर्छ, बलियो बनाउन चाहिँ सहायता गर्छ। जो व्यक्तिले समस्यालाई झेलेको छैन, जो व्यक्तिले समस्या भोगेको छैन, त्यो व्यक्तिमा चाहिँ डर हुन्छ र त्यो व्यक्ति चाहिँ बलियो हुँदैन, त्यो व्यक्ति चाहिँ साहसिलो हुँदैन, त्यसले चाहिँ आँट गर्न सक्दैन, हिम्मत गर्न सक्दैन। अनि जो व्यक्ति चाहिँ बिना समस्या नै जिउन चाहन्छ त्यो व्यक्तिको जीवनमा अलिकति पनि केही समस्या आयो भने त्यो निराश बन्छ अनि त्यो व्यक्तिले गलत कदम चाल्न पनि सक्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ समस्यामा पर्नु आवश्यक छ। है, तपाईँ र मेरो जीवनमा यदि समस्या छ भने तपाईँ र म चाहिँ डराउनु हुँदैन, तर त्यसलाई चाहिँ सामना गर्न सक्नुपर्छ। तपाईँ र मैले, तपाईँ र म चाहिँ सिसा जस्तै टुट्नुपर्छ। तपाईँ र म चाहिँ जब सिसा जस्तै टुट्छौँ, जब तपाईँ र म ठुलो अनिकालमा, ठुलो समस्यामा पर्छौँ, तपाईँ र म चाहिँ बलियो हुन सक्छौँ र तपाईँ र मैले चाहिँ आफ्नो जीवनबाट अरूलाई पनि महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू सिकाउन सक्छौँ र तपाईँ र म चाहिँ नम्रतामा जिउन सक्छौँ। जो व्यक्तिले बढी समस्या झेलेको छ अनि त्यो व्यक्तिले चाहिँ बढी उन्नति प्राप्त गर्छ। है, जति ठुलो समस्याले तपाईँ र मैले सामना गर्छ त्यति नै बढी तपाईँ र मैले चाहिँ उन्नति गर्न सक्दछौँ, त्यति नै तपाईँ र मेरो जीवनमा चाहिँ प्रगति चाहिँ हुँदछ। यूहन्ना 16:33 लेखिएको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु भनेर येशूले भन्नुभएको कुरा हामी पाउँदछौँ। है, तपाईँ र मलाई संसारमा समस्या हुनसक्छ, सङ्कटहरू हुन सक्छन्, विभिन्न किसिमका खडेरी अनिकाल पर्न सक्छ। किनकि जिउँदो व्यक्तिलाई समस्या हुन्छ, मरेको व्यक्तिलाई चाहिँ समस्या हुँदैन। यदि तपाईँ र मेरो जीवनमा समस्या छ भने तपाईँ र म जीवित व्यक्ति हौँ। यस कारणले गर्दा तपाईँ र म यदि जिउँदो छौँ भने तपाईँ र मलाई चाहिँ समस्या हुन्छ। यस कारणले गर्दा नआत्तिनुहोस्, तपाईँ र म जीवित व्यक्ति हो। जीवित व्यक्तिले समस्याको समाधान गर्न सक्नुपर्छ। है, कसैमा आफ्नो प्रकारको समस्या होला, है, अरबपतिलाई अरबपतिको समस्या हुन्छ, जवानलाई जवानको समस्या हुन्छ, कसैलाई ऋणको समस्या होला, कसैलाई अभाव गरिबीको समस्या होला, कतिलाई आफ्नो अस्वस्थताको समस्या होला, विभिन्न किसिमका समस्याहरू हुन सक्छन्। ती सबै समस्याहरू तपाईँ र मैले सामना गर्नैपर्छ। चाहे तपाईँ र म रौँ, गिरगिराउँ, जेसुकै गरौँ, तर समस्यालाई समाधान तपाईँ र मैले गर्न सक्नुपर्छ। समस्यालाई समाधान र सामना गर्न चाहिँ सक्नुपर्छ। तब मात्र हामी परिपक्व बलियो व्यक्ति चाहिँ बन्न सक्छौँ। है, जति नै ठुलो समस्या तपाईँ र मेरो जीवनमा तपाईँ र मैले झेल्छौँ, त्यति नै ठुलो सफलता चाहिँ तपाईँ र मैले प्राप्त गर्दछौँ। र जति तपाईँ र मेरो समस्या थोरै हुन्छ, त्यति नै तपाईँ र मलाई चाहिँ कम सफलता मिल्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ बलियो व्यक्ति हौँ भने चाहिँ तपाईँ र मैले चाहिँ हरेक समस्यालाई चाहिँ सामना गर्न सक्नुपर्छ। जो व्यक्तिले बढी समस्यालाई चाहिँ सामना गरेको छ, बढी समस्यालाई चाहिँ उसले चाहिँ समाधान गर्न सकेको छ, त्यो व्यक्ति परिपक्व हुन्छ। है, त्यो आफ्नो आफ्नो जीवनमा चाहिँ त्यो के हुन्छ, ढुक्क हुन्छ। त्यसले बिना डर नै हरेक समस्या चाहिँ समाधान गर्न सक्छ। जब तपाईँ र मैले बाइबलमा हेर्दछौँ, 1 शमूएलको पुस्तक 17 अध्यायमा हेऱ्यौँ भने दाउद र गोलियतको विषयमा त्यहाँ लेखेको छ। है, दाउदको अगाडि गोलियत चाहिँ केही पनि थिएन, तर त्यही गोलियत चाहिँ इजरायलीहरूको अगाडि चाहिँ एउटा ठुलो समस्याको कारण बनेको थियो।
इजरायलीहरू गोलियतलाई देखेर थुरथुर काम्थे र उनीहरू भाग्थे, तर दाउद एक्लै चाहिँ गोलियतको सामु चाहिँ खडा भएर गोलियतको सामना गर्न सके है। दाउद हेर्नमा चाहिँ गोलियत जतिको अग्लो थिएनन्, उनी फुच्चे थिए, तर पनि उनले चाहिँ गोलियतको सामना गर्न सके, उनी खडा भए। तर त्यही इजरायलीहरू चाहिँ के गरे, थुरथुर कामेर चाहिँ भागेको कुरा हामी पाउँदछौँ है। 40 दिनसम्म चाहिँ जब गोलियतले चाहिँ इजरायलीहरूलाई चाहिँ डर दिन्थ्यो, धम्की दिन्थ्यो, के गर्थे इजरायलीहरू काम्थे, उनीहरू निराश भए, उनीहरू हताश भए। तर दाउद चाहिँ हताश भएनन्, निराश भएनन्। जत्रोसुकै ठुलो गोलियत भए तापनि उनले चाहिँ सामना गर्न सके। उनले चाहिँ साउल राजा कहाँ चाहिँ आफ्नो कुरालाई राखे, म चाहिँ गोलियतसँग चाहिँ लड्न जान्छु भनेर उनले चाहिँ यसरी चाहिँ कुरा राखे है। तिनको त्यो साहसलाई चाहिँ मान्नै पर्छ। र उनी चाहिँ के गरे, बिना तरवार नै त्यो गोलियतलाई चाहिँ जित्न सके, किनकि उनको पुरा भरोसा परमेश्वरमाथि थियो। परमेश्वरले चाहिँ मलाई आज विजय दिनुहुन्छ, तर म चाहिँ खडा हुनुपर्छ त्यो समस्यामा है। तर त्यही जग्गामा चाहिँ इजरायलीहरू चाहिँ खडा हुन सकेनन्, तर दाउद चाहिँ खडा भएर त्यसरी विजय गरे। उनले चाहिँ गोलियतलाई ढलाए र इजरायलीहरूको ठुलो विजय चाहिँ भयो। र दाउद चाहिँ पछि गएर चाहिँ के भए, राजा पनि भएको कुरा हामी पाउँदछौँ। किनकि दाउदले सबैको हृदयलाई जिते है। किनकि उनी चाहिँ समस्यालाई समाधान गर्ने, समस्यासँग चाहिँ नडराउने, नभाग्ने, नआत्तिने, जसरी हुन्छ मैले चाहिँ सामना गर्नै पर्छ गोलियतको भनेर चाहिँ उनलाई पूर्ण विश्वास थियो। म त्यसलाई चाहिँ गोलियतलाई ढलाउँछु, उसलाई मार्छु भनेर चाहिँ उनले चाहिँ के गरे, त्यो किसिमको विश्वास बोले है। तपाईँ र मैले चाहिँ विश्वास बोल्नु पनि पर्छ। जब तपाईँ र मैले समस्यालाई जित्ने हो भने तपाईँ र मेरो जिब्रोले चाहिँ बोल्नुपर्छ है। कसरी दाउदले चाहिँ अनि के भने, म आज त्यसको टाउकोलाई चाहिँ चराहरूलाई चाहिँ खुवाउन चाहिँ दिनेछु भनेर उनले चाहिँ के गरे, त्यसरी चाहिँ उनले चाहिँ बोले, जीवित परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर दाउदले बोले। यस कारणले गर्दाखेरि है तपाईँ र मैले चाहिँ चाहे ठुलो समस्या होस् चाहे सानो समस्या होस्, तपाईँ र मैले जित्नै पर्छ। हरेकको आफ्नो समस्याहरू हुन्छ। यो संसारमा भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ, जसले जति ठुलो समस्याले चाहिँ समाधान गर्न सक्नुभएको छ, जसले जति ठुलो समस्यालाई चाहिँ जित्न सक्नुभएको छ, जसले जति ठुलो समस्या आउँदा आफ्नो जीवनमा चाहिँ पार गर्न सक्ने क्षमता राख्नुभएको छ, ती व्यक्तिहरू परिपक्व व्यक्तिहरू हुन्। र ती व्यक्तिहरूलाई डर हुँदैन, मलाई कसैबाट सपोर्ट भए पनि हुन्थ्यो भन्ने उनीहरूले अपेक्षा राख्दैनन्। उनीहरूले चाहिँ जिरो अपेक्षा राख्छन् र आफैमा पूर्ण भरोसा राखेर उनीहरू चाहिँ अघि बढ्छन्। उनीहरूले कसैमाथि अपेक्षा राख्दैनन्। म आफै चाहिँ एक बुद्धिमान व्यक्ति, म आफै चाहिँ एक निडर व्यक्ति, साहसिलो व्यक्ति, आफै हिम्मत गर्ने र हरेक समस्यालाई समाधान गर्न सक्ने व्यक्ति हुँ। यस कारणले गर्दा म कसैसँग चाहिँ ठुलो अपेक्षा राख्दैन भनेर उनीहरू चाहिँ अगाडि बढिरहेका हुन्छन्। यदि जो व्यक्तिले चाहिँ बढी मानिसहरूसँग चाहिँ अपेक्षा राख्दछन्, ती व्यक्तिहरूको चाहिँ आवश्यकताहरू, ती व्यक्तिहरूले अपेक्षा राखेको व्यक्तिले पुरा नगर्दा, सहायता नगर्दा, सपोर्ट नपाउँदा तिनीहरू फेरि के हुन्छन्, कमजोर हुन्छन्। तर जसले चाहिँ समस्यालाई समाधान गर्न सकेको छ त्यो व्यक्ति अगाडि बढिरहन्छ। र परमेश्वरले त्यही चाहनुहुन्छ कि हरेकले आफ्नो समस्या चाहिँ समाधान गरेको र जितेको परमेश्वर चाहनुहुन्छ। अनि जति तपाईँ र म चाहिँ समस्यालाई चाहिँ जित्छौँ, त्यति तपाईँ र म बुद्धिमानी, सिपालु र राम्रो व्यक्ति बन्न सक्छौँ। हालेलुया, प्रेज the Lord. कति समस्याहरू चाहिँ तपाईँ र मेरो मूर्खताको कारणले आउँछ, तपाईँ र मेरो आफ्नै मूर्खताको कारणले आउँछ भने कति समस्याहरू चाहिँ तपाईँ र मेरो जीवनमा पाठ सिकाउन आउँदछन्। त्यो समस्या चाहिँ तपाईँ र मेरो मूर्खताबाट आएको होस् वा तपाईँ र मलाई पाठ सिकाउन आएको होस्, ती हरेक समस्यालाई तपाईँ र मैले समाधान गर्नैपर्छ, सामना गर्नैपर्छ। र परमेश्वरले तपाईँ र मेरो समस्या हटाउन तपाईँ र मलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ र अनुग्रह गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा। परमेश्वरलाई विश्वास गरेर तपाईँ र मेरो सबै समस्या एकै दिनमा, एकै रातमा समाधान हुन्छ भन्ने विश्वास राख्नु तपाईँ र मेरो ठुलो मिसअन्डरस्ट्यान्ड हो है। तपाईँ र मैले चाहिँ अनि परमेश्वरमाथि विश्वास गरेपछि झन् ठुलो समस्या आउन पनि सक्छ र परमेश्वरले तपाईँ र मेरो सबै समस्या चाहिँ समाधान गर्नुहुन्छ भनेर तपाईँ र म चाहिँ है खडा हुँदैनौँ, तपाईँ र मेरो विश्वासमा खडा हुँदैनौँ, अघि बढ्न चाहँदैनौँ भने, अगाडि बढ्न चाहँदैनौँ भने तपाईँ र म जहाँको त्यही रहन सक्छौँ र तपाईँ र म सधैँ रुन्छौँ, सधैँ गिरगिराउँछौँ, त्यो उपवासमा जान्छौँ, तर तपाईँ र म चाहिँ खडा हुन चाहिँ सक्दैनौँ। यस कारणले गर्दाखेरि है तपाईँ र म रौँ अथवा गिरगिराउँ अथवा उपवास बसौँ, तपाईँ र म चाहिँ जसरी हुन्छ खडा चाहिँ हुनुपर्छ है। तपाईँ र म जबसम्म खडा हुँदैनौँ हाम्रो विश्वासमा, जबसम्म तपाईँ र मैले कदम चाल्दैनौँ, जबसम्म तपाईँ र मैले चाहिँ ठुलो विश्वासको साथ समस्यालाई समाधान गर्ने चाहिँ त्यो किसिमको आँट लिँदैनौँ भने परमेश्वरले तपाईँ र मेरो समस्या हटाउनुहुन्न। त्यसको लागि तपाईँ र म खडा हुनैपर्छ। तपाईँ र मैले समाधान र समस्याको चाहिँ सामना गर्नैपर्छ। समस्याको समाधान र अनि सामना चाहिँ गर्नैपर्छ। त्यसको लागि परमेश्वरले तपाईँ र मलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, अनुग्रह चाहिँ गर्नुहुन्छ है। परमेश्वरले सबै काम गर्नुहुन्छ भनेर तपाईँ र म चाहिँ उहाँलाई दिएर आफै चाहिँ कदम नचाल्दाखेरि तपाईँ र मैले दुःख पाउन सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको बुद्धि, परमेश्वरले दिनुभएको सामर्थ्य, परमेश्वरले दिनुभएको अनुग्रह, बल, शक्तिलाई चाहिँ प्रयोग गर्न तपाईँ र म विश्वासमा खडा हुनैपर्छ। गोलियातको सामु आउनै पर्छ है। तब मात्र तपाईँ र मेरो गोलियातभन्दा पनि ठुलो समस्या, गोलियात जतिको समस्या चाहिँ हट्न सक्छ है। दाउदले परमेश्वरमाथि पुरा भरोसा गरेका थिए, तर यो होइन कि उनी चाहिँ गोलियातको सामु चाहिँ खडा भएनन्। उनी गोलियातको सामु खडा हुनै पर्यो, गोलियातलाई सामना गर्नै पर्यो। तर त्यहीमा इजरायलीहरू चाहिँ थुरथुर कामे। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ समस्यालाई जित्नको लागि तपाईँ र म खडा हुनुपर्छ र तपाईँ र मैले चाहिँ हाम्रो समस्यालाई चिन्नुपर्छ र त्यसलाई पार गर्नुपर्छ। परमेश्वरले चाहिँ तपाईँ कति छिटो हुर्कनुभयो भन्ने कुरामा वास्ता राख्नुहुन्न, तर परमेश्वरले तपाईँ कति अनि बलियो गरेर चाहिँ हुर्कनुभयो विश्वासमा, कति बलियो गरेर तपाईँले समस्यालाई समाधान गर्नुभयो, समस्यालाई सामना गर्नुभयो भन्ने कुरामा उहाँले वास्ता राख्नुहुन्छ र तपाईँ र मलाई चाहिँ अझ बलियो बनाउनुहुन्छ, अझ आँटिलो र साहसिलो बनाउनुहुन्छ। र परमेश्वर तपाईँ र म कति बलियो गरेर विश्वासमा चाहिँ अगाडि बढ्यौँ, कति बलियो गरेर चाहिँ हुर्क्यौँ, त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। समस्यालाई जति तपाईँले समाधान गर्दै जानुहुन्छ, सामना गर्दै जानुहुन्छ, त्यति नै बढी तपाईँ चाहिँ बलियो हुनुहुन्छ र तपाईँमा आत्मविश्वास त्यति नै बढी बढ्दछ र तपाईँ डर बिना जिउन सक्नुहुन्छ, बिना गनगन जिउन सक्नुहुन्छ अनि कसैलाई नदोषाइकन तपाईँ अनि अगाडि बढ्न सक्नुहुन्छ है। अनि त्यति नै तपाईँ चाहिँ खुसी रहनुहुन्छ। हालेलुया। जसले बढी समस्याले जित्न सकेको छ त्यो व्यक्ति हर बखत हर सिचुएसनमा खुसी हुन सकेको छ। हालेलुया। खुसी हुन जानेको छ। यस कारण गर्दाखेरि जति तपाईँले समस्यालाई समाधान गर्नुहुन्छ, सामना गर्नुहुन्छ, त्यति नै बढी तपाईँ खुसी भएर जिउन सक्नुहुन्छ। यस कारण गर्दाखेरि तपाईँ र म चाहिँ हरेक समस्यालाई चाहिँ जित्दै जानको लागि परमेश्वरको अनुग्रहद्वारा चाहिँ तपाईँ र मैले कदम चाल्नै पर्छ है। अनि कति व्यक्तिहरू हामी देख्छौँ विभिन्न किसिमका समस्याहरू जीवनमा आइपर्दाखेरि उनीहरू हताश हुन्छन्, निराश हुन्छन्, डिप्रेसनमा जान्छन्। कतिले चाहिँ विभिन्न समस्या, ऋणको समस्या, पारिवारिक समस्या, विवाहमा समस्या, स्वस्थतामा समस्या, विभिन्न किसिमका समस्या झेल्न नसकेको कारण आत्महत्यासम्म गर्न पुगेको हामी देख्दछौँ। तर परमेश्वर त्यो चाहनुहुन्न। तपाईँ र मैले चाहिँ हरेक समस्याहरूलाई समाधान गरेर एक बलियो, निडर है आत्मिक व्यक्ति बनेको उहाँ चाहनुहुन्छ है। आत्मविश्वास बढेको उहाँ चाहनुहुन्छ। तपाईँ र म अगाडि बढेको उहाँ चाहनुहुन्छ। हरेक समस्यालाई समाधान गरी अनि हरेक समस्यालाई सामना गरी तपाईँ र म चाहिँ विश्वासमा दरिलो भएको उहाँ चाहनुहुन्छ। अनि उहाँ चाहिँ कमजोर विश्वास, तपाईँ र मेरो चाहिँ कमजोर विश्वास भएको उहाँ चाहिँ मन पराउनुहुन्न। तर तपाईँ र मेरो विश्वासको स्टेप, विश्वासको लेभल अगाडि माथि माथि बढेको उहाँ चाहनुहुन्छ र हरेक समस्या समाधान गरेको परमेश्वर चाहनुहुन्छ। यसकारण दुर्बलले भनौँ कि तपाईँ र म बलियो छौँ है। तपाईँ र म यदि रोगी छौँ भने पनि तपाईँ र मैले भनौँ हामी निरोगी छौँ है। तपाईँ र मेरो बोलीमा पनि परमेश्वरले चाहिँ के राखिदिनु भएको छ, समस्याको समाधान राखिदिनु भएको छ है। यसकारण तपाईँ र म बोलीले पनि विश्वास गरौँ कि अस्तित्वमा नल्याएका कुराहरूलाई अस्तित्वमा ल्याउनको निम्ति त्यसलाई हामीले बोलाउनुपर्छ है। के गर्नुपर्छ? बोलाउनुपर्छ। जसरी परमेश्वरले अँध्यारो हुँदाहुँदै उज्यालो होस् भन्नुभयो, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मेरो अँध्यारो भएका कुराहरूलाई अस्तित्वमा ल्याउनको लागि त्यसलाई बोलाउनुपर्छ। तपाईँ र मेरो ओठ र जिब्रोको है शक्तिलाई चाहिँ विश्वासको शक्तिले बोल्नुपर्छ। हालेलुया।
अनि परमेश्वर यो कुरा चाहनुहुन्छ, जसरी दाउदले चाहिँ विश्वासको शक्तिमा चाहिँ गोलियतलाई चाहिँ पहिले हराइसकेका थिए है, त्यो पलिस्ती चाहिँ केही पनि होइन, त्यो गोलियत चाहिँ केही पनि होइन भनेर चाहिँ उनले चाहिँ त्यसरी गोलियतको चाहिँ के गरेका छन्, सामना गरेका छन्। त्यसरी तपाईँ र म पनि विश्वासमा हुर्केको परमेश्वर चाहनुहुन्छ, तपाईँ र म चाहिँ अगाडि बढेको चाहनुहुन्छ। हरेकको विभिन्न समस्या हुन्छ। यो संसारमा कुनै पनि व्यक्ति त्यस्तो छैन जसको चाहिँ कुनै पनि समस्या छैन जीवनमा, हरेकको समस्या चाहिँ हुन्छ है। तपाईँ र मलाई यस्तो लाग्छ कि मसँग प्रशस्त पैसा भए मलाई चाहिँ केही समस्या हुने थिएन जस्तो लाग्छ। प्रशस्त पैसा हुनेको पनि समस्या हुन्छ, नभएको व्यक्तिको पनि समस्या हुन्छ, हरेक व्यक्तिको समस्या हुन्छ। तर तपाईँहरूमा कति बलियो गरेर चाहिँ तपाईँ र मैले चाहिँ के गरेका छौँ, विश्वासमा चाहिँ अडिग भएर समस्यालाई जितेका छौँ, समस्यालाई सामना गरेका छौँ। त्यो कुरा महत्त्वपूर्ण कुरा हो। हरेक व्यक्तिमा समस्या छ, तर तपाईँ र मैले चाहिँ समस्यालाई झेल्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। समस्यालाई झेलेर माथि अगाडि बढ्नु, सामना गर्नु चाहिँ ठुलो कुरा हो है। त्यसको लागि तपाईँ र मलाई के चाहिन्छ? विश्वास चाहिन्छ है। तपाईँ र म डराउनु हुँदैन, तपाईँ र म चिन्तित हुनु हुँदैन, तपाईँ र मैले हार खानु हुँदैन, तपाईँ र म चाहिँ मृत्युमा जानु हुँदैन। किनकि मरेको व्यक्तिलाई समस्या आउँदैन, तर जिउँदो व्यक्तिलाई समस्या आउँछ। यस कारणले गर्दा हार नखानुहोस् है। जिउँदो व्यक्तिलाई समस्या आउँछ भनेर फेरि मर्ने चाहिँ होइन, म चाहिँ अब मर्छु, मलाई चाहिँ समस्या आयो भन्ने तपाईँ र मैले चाहिँ हुँदैन। किनकि जीवित छँदै तपाईँ र मैले चाहिँ समस्याको समाधान गर्नुपर्छ र बलियो व्यक्ति भएको परमेश्वर चाहनुहुन्छ। तपाईँ र म बलियो भएको परमेश्वर चाहनुभएको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ हरेक समस्या समाधान गर्नुपर्छ, सामना गर्नुपर्छ। तपाईँ र म डिप्रेसनमा गएर मरेर चाहिँ समस्याको चाहिँ समाधान हुने होइन, हल हुने होइन है। तपाईँले मर्नुभयो भने अझ अर्को तपाईँले समस्या थपिदिनुहुन्छ कि तपाईँलाई देखेर अरू व्यक्तिहरू पनि के हुन सक्छन्, डिप्रेसनमा जान सक्छन्। तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ, अरूलाई सुद्धा चाहिँ आफू मरेर अरूलाई सुद्धा चाहिँ डिप्रेसनमा लैजाँदै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ निडर भएको साहसिलो व्यक्ति बन्न चाहनुहुन्छ भने, तपाईँले आफैलाई चाहिँ एउटा सक्षम अनि व्यक्ति बनाउन चाहनुहुन्छ भने तपाईँ विश्वासमा अगाडि बढ्नुहोस्, उदाहरण दिनुहोस्, अरू व्यक्तिहरूको अगाडि तपाईँ उदाहरण बन्नुहोस् र परमेश्वरको महिमा गर्नुहोस्। परमेश्वर तपाईँ बाँचेको र परमेश्वरले तपाईँले हरेक समस्याको समाधान गरेको चाहनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। आजको वचन चाहिँ थियो समस्याले हामीलाई बलियो बनाउँछ। र आजको वचनबाट तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। यो वचन सुनेर तपाईँ आशिषित हुनुभएको भए यो वचनलाई सेयर गर्न सक्नुहुनेछ। साथै जाँदा जाँदै यो वचनलाई अनि सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ र तपाईँहरूले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँको एउटा सब्सक्राइबले गर्दाखेरि हामीलाई चाहिँ अझ परमेश्वरको वचन बोलाउन अझ बढी हामी उत्साहित हुनेछौँ। God bless you all.